नमस्कार। आज हामी बसन्ती बोहराद्वारा लिखित र हुलाक संचारमा प्रकाशित एउटा निकै मननीय लेख जीवन चेतनाको अमूल्य यात्रा, यसमा अलि गहिरिएर कुरा गर्दैछौं।
नमस्ते। हो, यो लेखले जीवनलाई केवल जैविक प्रक्रिया मात्र नभई एउटा बहुआयामिक यात्राको रूपमा हेरेको छ।
र हाम्रो उद्देश्य पनि यही हो, यो स्रोतबाट महत्वपूर्ण विचारहरू केलाउने अनि जीवनको अर्थबारे सोच्न सायद थोरै उत्प्रेरित गर्ने।
निश्चय पनि। यो लेखले जीवन किन साँच्चै अमूल्य छ अनि यसलाई कसरी अर्थपूर्ण बनाउन सकिन्छ भन्ने जस्ता आधारभूत प्रश्नहरूमा केन्द्रित छ।
यसले व्यक्तिगत अनुभव, दार्शनिक चिन्तन अनि सामाजिक यथार्थलाई पनि जोडेको छ, होइन त?
हो, यो केवल जिउनु मात्र होइन, कसरी जिउने भन्ने कुरामा बढी ध्यान दिएको देखिन्छ।
ल, त्यसो भए सुरु गरौं है त। लेखको सुरुमै भनिएको छ, मानव जीवन संसारकै अनमोल उपहार हो।
हो नि।
किनभने मानिसमा त्यो सोच्ने, कल्पना गर्ने अनि आत्मसमीक्षा गर्ने क्षमता छ।
आत्मसमीक्षा मतलब आफ्नै काम, आफ्नै विचारलाई फर्केर हेर्ने, त्यसबाट सिक्ने खुबी।
हो, त्यही अद्वितीय क्षमताले नै त हामीलाई विशेष बनाउँछ नि, होइन र?
बिल्कुल, त्यो नै मानिसलाई अरू प्राणीभन्दा फरक पार्ने एउटा मुख्य तत्व हो। अनि लेखले जोड दिएको अर्को कुरा, जीवन शारीरिक तहमा मात्रै सीमित छैन।
ए हो, यो त भावनात्मक, मानसिक अनि सामाजिक पक्षहरूको एउटा जटिल मिश्रण हो भनिएको छ।
हो, प्रेम, मित्रता, अनुशासन जस्ता मानवीय मूल्यहरू यस यात्राका मुख्य आधारस्तम्भ हुन्।
यहाँनिर एउटा चाखलाग्दो कुरा उठ्छ। लेखले भन्छ जीवनलाई हेर्ने दृष्टिकोण व्यक्तिपछि फरक हुन्छ।
साँच्चै।
कोही आत्मा उन्नतिमा जोड देलान्, कोही सामाजिक सेवामा।
हो, कोही सुख खोज्लान्, कोही फेरि संघर्षमै अर्थ भेट्टाउलान्।
त्यो विविधतालाई लेखले कसरी प्रस्तुत गरेको छ त?
लेखले यही विविधतालाई जीवनको एउटा सुन्दरता मानेको छ। यसले के संकेत गर्छ भने जीवनको कुनै एउटा मात्र सही बाटो हुँदैन के।
ए, मतलब यो व्यक्तिको चेतना, उसको छनौट, उसको प्राथमिकतामा भर पर्ने कुरा भयो।
हो नि। महत्वपूर्ण कुरा के हो भने त्यो यात्रा आफैमा अर्थपूर्ण हुनु पर्यो, केवल गन्तव्यमा पुग्नु मात्रै ठूलो कुरा होइन।
अब अलिकति दार्शनिक कोणबाट हेरौं न। लेखमा रविन्द्रनाथ टेगोर र विलियम जेम्स जस्ता विचारकहरूको पनि सन्दर्भ छ।
छ। टेगोरले प्रेम र सृजनामा जीवनको सौन्दर्य देखे।
अनि जेम्सले चाहिँ सकारात्मक सोच र विश्वासको शक्तिमा जोड दिए, होइन?
हो। लेखले यी विचारहरूलाई कसरी प्रयोग गरेको छ भने जीवन केवल जैविक प्रक्रिया होइन, यो त चेतना, आशा, सृजना अनि उत्तरदायित्वले भरिएको गहिरो अनुभव हो भनेर देखाउन।
विलियम जेम्सको त्यो सकारात्मक सोचको कुरा गर्दा त्यसलाई अलि बढी खोलौं न।
लेखले यसलाई केवल आशावादी हुनु मात्र भनेको छैन, बरु यो एउटा मानसिक ऊर्जा हो जसले जीवनका ती अवश्य आउने चुनौतीहरूको सामना गर्न बल दिन्छ भनेर व्याख्या गरेको छ।
तर जीवनमा सधैँ सकारात्मकता मात्रै त हुँदैन नि। दुःख, असफलता, अनिश्चितता पनि त छन्, अभिन्न अङ्ग नै हुन्।
हो, त्यो एकदम महत्वपूर्ण प्रश्न हो।
लेखले यी कठिन पक्षहरूलाई कसरी हेर्छ? के सकारात्मक सोच मात्रै काफी छ त?
लेखले स्वीकार गर्छ कि जीवनमा उतार चढाउ त आउँछन् नै, त्यो अवश्यम्भावी छ। तर मुख्य कुरा हामी ती अनुभवहरूलाई कसरी लिन्छौं, कसरी प्रतिक्रिया जनाउँछौं भन्ने हो।
ए,
सकारात्मक सोच एउटा शक्तिशाली औजार हो, तर यो एक्लै जादुको छडी जस्तो त होइन। लेखको आशय के छ भने यस्तो सोचले कठिन परिस्थितिलाई पनि सिक्ने अवसर बनाउन मद्दत गर्छ।
अगाडि बढ्ने प्रेरणामा बदल्न सघाउँछ।
हो, असफलतालाई पूर्णविराम होइन, अल्पविराम जस्तो हेर्नुपर्छ।
अनि चुनौतीहरूले नै मान्छेलाई बलियो बनाउँछन् भन्ने कुरा पनि छ है।
हो नि, वास्तवमा चुनौती र संघर्षले नै मानिसलाई बलियो र परिपक्व बनाउँछन्।
त्यसो भए व्यवहारिक रूपमा हेर्दा जीवनलाई अर्थपूर्ण, शिष्ट र अनुशासित बनाउन के के तत्व आवश्यक छन् भनेर लेखले औँग्याएको छ। लेखले केही आधारभूत कुरामा जोड दिएको छ, जस्तो कि इमान्दारी, सदाचार, शिक्षा, संस्कार अनि सकारात्मक सोच त छँदैछ। शिक्षाले सही र गलत छुट्याउने विवेक दिन्छ। संस्कार भन्नाले?
संस्कार भन्नाले समाज र परिवारबाट हामीले सिक्ने नैतिक मूल्य मान्यताहरू, जसले हाम्रो व्यवहारलाई एउटा दिशा दिन्छ। त्यसले नैतिक धरातल बलियो बनाउँछ।
अनि सकारात्मक सोचले यी सबैलाई ऊर्जा दिने भयो।
हो, त्यसले चौतर्फी सशक्तिकरणमा सघाउँछ। यी तत्त्वहरूको एउटा सन्तुलित समन्वय भयो भने जीवन उद्देश्यपूर्ण बन्न सक्छ।
लेखले नेपाली समाजको एउटा यथार्थलाई पनि छोएको छ, जहाँ धेरै मानिस आधारभूत आवश्यकताबाटै वञ्चित छन्।
हो, त्यो कठोर पाटो पनि देखाएको छ।
त्यो कठोर वास्तविकता र जीवनको अर्थ खोज्ने व्यक्तिगत प्रयासबीच कस्तो सम्बन्ध देखाएको छ त लेखले?
लेखले सामाजिक यथार्थको कठिनाईलाई नजरअन्दाज गरेको छैन। आधारभूत आवश्यकता पूरा नहुँदा जीवन कष्टकर हुन्छ, अर्थ खोज्न गाह्रो हुन्छ भन्ने कुरालाई स्वीकारेको छ। तर यहाँनिर एउटा महत्वपूर्ण विचार के प्रस्तुत गरिएको छ भने बाह्य परिस्थिति जस्तो सुकै भए पनि आफ्नो जीवनलाई कस्तो बनाउने भन्ने अन्तिम छनौट र जिम्मेवारी त्यो व्यक्ति स्वयंमै रहन्छ।
ए, मतलब छनौट हाम्रो हातमा छ।
हो, स्वार्थ र लोभको साँगुरो बाटो हिँड्ने कि सेवा, प्रेम र ज्ञानको फराकिलो मार्ग रोज्ने, यही छनौटले जीवनको गुणस्तर र अर्थ निर्धारण गर्छ।
भनेपछि यो विमर्शबाट के देखिन्छ भने जीवन कुनै स्थिर अवस्था होइन रहेछ।
होइन।
यो त निरन्तर चलिरहने, परिवर्तन भइरहने अनि सिकिरहने एक गतिशील प्रक्रिया हो।
बिल्कुल, हरेक दिनले नयाँ सम्भावना बोकेर आएको हुन्छ।
जीवनका सबै रंगहरू, सुख, दुःख, सफलता, असफलतालाई स्वीकार्नु पर्यो।
हो, तिनलाई सहजताले स्वीकार्दै हरेक क्षणलाई सजगता र सृजनशीलताका साथ जिउनु, सायद त्यही नै मानव अस्तित्वको गहिराईमा पुग्नु हो।
यो केवल समय काट्ने माध्यम मात्रै भएन।
भएन, बरु यो त चेतनशील व्यवहार र जिम्मेवार सोचद्वारा सार्थक बनाइने यात्रा हो।
यो छलफलको अन्त्यमा मेरो मनमा एउटा अलि गहिरो प्रश्न उब्जिरहेको छ।
खै भन्नुहोस् न।
यति धेरै आयाम, यति धेरै सम्भावना अनि यति धेरै चुनौती भएको यो जीवन यात्रामा व्यक्तिले आफ्नो लागि सबैभन्दा महत्वपूर्ण र दिगो अर्थ वा दिशा वास्तवमा कसरी पत्ता लगाउन सक्ला?
यो साँच्चै महत्वपूर्ण प्रश्न हो। सायद यसको उत्तर पनि हरेक व्यक्तिका लागि फरक होला।
होला, यस प्रश्नमा विचार गर्दै गरौंला। आजलाई यति नै। धन्यवाद।
धन्यवाद।